राम्रो शिक्षा र स्वास्थ्य सेवा पाइने भन्दै मानिसहरू गाउँबाट सहरतिर अनि पहाडबाट तराईतिर दोहोरिने गरेका भेटिन्छन्। तर इलाम सदरमुकामबाट भौगोलिक रूपमा निकै टाढा रहेको फाकफोकथुम गाउँपालिकामा भने विशाल भवनसहितको 15 शय्याको अस्पताल निर्माण सकिन लागेको छ। फाकफोकथुम गाउँपालिका वार्ड नम्बर 2 कोलबोटेमा रहेको यो अस्पताल भवन बाहिरबाट हेर्दा नै निकै ठुलो देखिन्छ र भित्र पनि उत्तिकै फराकिलो। सङ्घीय सरकार र गाउँपालिकाको साझेदारीमा 15 करोड रुपियाँ लागतमा निर्माण भइरहेको यो अस्पताल सम्पन्न भएपछि इलामका फाकफोकथुम, देउमाई लगायत पालिका मात्र होइन, छिमेकी पाँचथर र ताप्लेजुङका बासिन्दाले समेत सेवा लिन सक्ने देखिएको छ।
हाम्रो यो फाकफोकथुमको हस्पिटल हामीले चाहिँ 2074मा निर्वाचित भएर आउँदै गर्दादेखि नै हामीले यो हस्पिटलको लागि पहल कदमी गरेर हामीलाई हस्पिटल सङ्घ मार्फत दिएको हो। अब यसको लागत हामीले 18 करोड समथिङको टेन्डर खोल्दाखेरि 15 करोड प्लसमा टेन्डरमा लाग्यो र यसमा हामीले यो खार्दै गर्दाखेरि हाम्रो यो ठाउँमा माथिल्लोपट्टि अलिकति जोखिम आएको हुँदाखेरि हामीले त्यसलाई चाहिँ सपोर्ट वाल लाउनु पर्ने भयो। त्यो सपोर्ट वाल लाउनका लागि अब हामीले गाउँपालिका मार्फत प्रदेशबाट त्यसको चाहिँ इस्टिमेट गराई 75-80 लाख बराबरको हामीले माथिल्लोपट्टि रिटर्निङ वाल लाउँदैछौँ। त्यसको पनि अन्तिम भइसकेको छैन, फिनिसिङ भइसकेको छैन। यो अहिले हामीले बिचमा टेन्डर भइकन पनि एक साल जति हामीलाई अलिकति ढिला, ठेकदारले ढिला गरिदिनु भयो। अब त्यस पछाडि हाम्रो बन्ने क्रममा रफ्तारमै छ। अहिले हाम्रो लगभग लगभग अब फिनिसिङको कामहरूमा पनि यो बी ब्लक चाहिँ लगभग भइसकेको छ र उहाँहरू पनि सक्नका लागि एकदमै लाग्नु भएको छ। र उहाँहरूको काम गराएको रफ्तार हेर्दाखेरि भदौ असोजतिर सक्नु नै हुन्छ कि जस्तो लागेको छ र सकेर जिम्मा लाउनुहुन्छ होला। हस्पिटल बन्दाखेरि विशेष गरेर त हाम्रो फाकफोकथुमको त अब सेवा क्षेत्रै पऱ्यो, त्यसमा पनि यो पाँचथरको फाल्गुनन्द पनि अलिकति नजिकै छ। यसको केही भागहरू फाल्गुनन्दको हस्पिटल अथवा उहाँहरूको गाउँपालिकाको हस्पिटलभन्दा हामीलाई त्यहाँको मान्छेहरूलाई यहाँतिर आउन अलिकति साह्रै पर्छ। त्यसो गर्दाखेरि फाल्गुनन्दका 2, 4, 2 र 3 को मान्छेहरू पनि केही सेवा लिन यहाँ पक्कै पनि आउँछन् जस्तो लाग्छ। र देउमाईका चमैताहरू अथवा देउमाईको 1 नम्बर वडाहरूको पनि यहाँ केही न केही उता देउमाई पुग्नुभन्दा यतापट्टि नजिक भएको कारणले गर्दा यहाँ सेवा लिन पक्कै पनि आउनुहुन्छ होला। र अब इलाम पाँचथरको सिमाना क्षेत्रकै नजिक नजिक भएको कारणले गर्दाखेरि पाँचथरतिरबाट पनि यहाँ सेवा लिन पक्कै पनि आउनुहुन्छ होला भन्ने लाग्छ।